सरकारले मुलुकको समग्र शिक्षा क्षेत्र सुधारको लागि नीतिगत र संरचनागत सुधारको काम अगाडि बढाएको छ। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री सस्मित पोखरेलले जिम्मेवारी सम्हालेको एक महिनामा शिक्षा क्षेत्रलाई दलीय राजनीतिबाट मुक्त राख्न विद्यालय र विश्वविद्यालय हाताभित्र रहेका दलीय विद्यार्थी संगठनका संरचनाहरू हटाउनेदेखि शैक्षिक वातावरण, गुणस्तर अभिवृद्धि, अनलाइनबाट एनओसी लिने जस्ता महत्वपूर्ण निर्णयहरू गरिएको छ। यसबीचमा विद्यार्थी भर्ना र शुल्क व्यवस्थापन, शैक्षिक क्यालेन्डर सुधारका कामलाई पनि कार्यान्वयनमा ल्याइएको हो। शिक्षा मन्त्री पोखरेलका अनुसार दलीय संगठनको विकल्पमा विद्यार्थीको वास्तविक प्रतिनिधित्व गराउन आगामी 90 दिनभित्र स्टुडेन्ट काउन्सिल वा भोइस अफ स्टुडेन्ट जस्ता गैर राजनैतिक संयन्त्रहरूको विकास गरिनेछ। 60 दिनभित्र शिक्षण संस्थाहरूबाट दलीय आधारमा बनेका संगठनका संरचनाहरू हटाइने 100 बुँदे कार्यसूचीमा उल्लेख छ। काठमाडौँ विश्वविद्यालयबाट स्टुडेन्ट काउन्सिल कार्य सुरु भएको छ। विश्वविद्यालय समन्वय समितिको हालैको निर्णय अनुसार विद्यार्थी संगठन स्थापनाको लागि भवन, जमिन उपलब्ध नगराउने, संगठनका भौतिक संकेत हटाउने र कुनै कानूनी व्यवस्था गरेको भए खारेज गर्न निर्देशन दिएको मन्त्रालयले जनाएको छ। शिक्षा क्षेत्रको संरचनागत सुधारको लागि स्नातक तहसम्मको अध्ययनमा नागरिकताको अनिवार्यता हटाउने निर्णय पनि भएको छ। यसबारे काठमाडौँ विश्वविद्यालयले कार्यविधि बनाउन लागि छ भने अन्य विश्वविद्यालयहरू कार्यान्वयनमा गइसकेको मन्त्रालयले जनाएको छ। यस्तै शैक्षिक क्यालेन्डर अनुसार समयमै नतिजा सार्वजनिक गर्ने र आगामी शैक्षिक सत्रदेखि कक्षा 5 सम्मका आन्तरिक परीक्षाहरू बन्द गरी वैकल्पिक मूल्याङ्कन प्रणाली लागू गर्ने तयारी गरिएको छ।